खोजमा ढुङ्गा कुहिनेर यस्तो बनाएको छ। ल है, सगरमाथा जस्तो भएछ ल यहाँ त। वा, यहाँ चाहिँ बब्बाल जमेको रहेछ। सबै तलका पाखाहरू, यो जङ्गलहरू, पहाडहरू देख्दाखेरि म अलिकति माथिमा आएँ कि जस्तो फिलिङ भइरहेको छ। हेलो हेलो, सम्पूर्ण मेरा शुभचिन्तक, मेरा आफन्तजन, मेरा घर परिवार, मेरा इष्टमित्र सम्पूर्णमा फेरि पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। स्वदेश तथा विदेशबाट मलाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई एकमुष्ट नमस्कार, शुभ बिहानी भन्न चाहेँ। साथीहरू, तपाईँहरूलाई लागेको थियो होला अबको छुट्टीमा कुन ठाउँमा गएर कहाँको रमाइलो वातावरण देख्न पाइन्छ भन्ने उत्सुकता जागेको थियो होला। सो म आज छुट्टीको दिन, यो चिसो चिसो मौसम छ कोरियामा, यतिखेर हिउँ परेको अवस्था छ। सो यही हिउँ परेको बेलामा म चाहिँ एकछिन कति रुममा बस्ने, यो हिमपात भएको वातावरणहरू अलिअलि तपाईँहरूलाई देखाउँ, रमाइलो पनि लाग्न सक्छ। यो कोरियामा हुनेहरूलाई त खासै त्यस्तो लाग्दैन, तर गाउँघर स्वदेशमा रहने सम्पूर्ण इष्टमित्रहरूलाई चाहिँ यो रमाइलो लाग्छ। तपाईँहरू प्रतीक्षामा हुनुहुन्थ्यो होला। सो म चाहिँ गइराखेकै पहाड हो, पहिला पनि गएर अनि तपाईँलाई यो वातावरणहरू सबै देखाएको थिएँ। हरियाली हुँदाखेरिको वातावरण मैले तपाईँलाई देखाएको थिएँ। पटक पटक हाम्रो याम दाई, कहिलेकाहीँ गणेशसँग पनि गएको छु, कहिले चित्र हामी साथमै हुँदा पनि गएको थिएँ। सबैलाई मिस गरेको छु। सो आज एक्लै एक्लै पनि कस्तो भयो भने साथीहरू, हाम्रो याम दाईको अलिकति पर्सनल काम छ। सो म चाहिँ यतिखेर अलि बिहानै निस्केर यो जङ्गलमा हिउँ परिरहेको वातावरण कस्तो छ त भन्ने कुराहरू तपाईँलाई देखाउने प्रयत्न गरिरहेको छु। साथीहरू, पुरै उराल लाग्दो वातावरण छ। म त्यही जङ्गलमा गएर त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, अस्ति मात्रै अलिकति हिउँ परेको थियो। सो त्यहाँ कतिको जमेको छ, यो उरास लाग्दो वातावरण सहितको हिउँ परेको वातावरण अलिअलि जमेको छैन, पग्लेको छैन भने त्यो ठाउँहरू म सरसर्ती तपाईँलाई देखाउने जाने प्रयत्न गरेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तेजु भ्लगसँग जोडिनु होला। रमाइला कन्टेन्टहरू तपाईँहरूलाई दिइराख्ने प्रयत्न गर्नेछु। सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नबिर्सिनु होला, किनकि नोटिफिकेसन तपाईँलाई पहिला आउँछ अनि मैले दिने कन्टेन्टहरू तपाईँलाई फर्स्टमै आउँछ, हेर्न पाउनुहुनेछ, रमाइलो गर्नुहुनेछ। सो अब ढिला नगरिकन म तपाईँहरूलाई यो सरसर्ती यो माहौल देखाउँदै गइरहेको छु। Enjoy the vlog. अब म चाहिँ जाँदैछु त्यही जङ्गल जहाँ म पहिला हरियाली हुँदाखेरि आएर तपाईँहरूलाई एकचोटि देखाएको थिएँ। अहिले यो उरास लाग्दो वातावरणमा के कस्तो माहौल छ त भन्ने कुराहरू सरसर्ती देखाउन गइरहेको छु। आज एक्लै, तर याम दाईलाई मिस गर्दै दाईलाई मिस गरेको छु, अन्य साथीहरूलाई पनि धेरै मिस गरेको छु। जाडो छ पुरा, यो खपाएर हिँडिरहेछु। यो जाडोमा हिँडेपछि मजा त लिउँला, तर यसले चाहिँ सजा दिन्छ कि भन्ने त छ। अलि लेक लेकमा जानुपर्छ माथि माथि। सो यहाँ त साथीहरू पुरै वनपाखा सिटामै छ है, जङ्गल उही नै हो साथीहरू। म पहिला आएर गएको जङ्गल हो साथीहरू, तर यतिखेर माहौल फरक छ। तपाईँहरूलाई यो फरक फरक माहौल अनुसारको समयअनुसारको कन्टेन्ट दिने प्रयास गरेको छु। अन्तिमसम्म हेर्नुहोला, अलिकति कन्टेन्ट लामो बन्न सक्छ। आज यो पहाड, यो जङ्गल मात्र होइन, म पहाडमा पनि गएर देखाउने प्रयत्न गरेको छु। मलाई फेरि अरू अन्य ठाउँमा जानुपर्ने छ। सो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। ल, म यहाँनिरबाट उकालो लागेँ। हरियाली जङ्गल हुँदाखेरि यहाँ माथि गएर आउँदाखेरि हामी चाहिँ यहाँ पाइन्ट साइन्ट झार्ने, हावा हान्ने ठाउँ छ यहाँनिर। मान्छेहरू चाहिँ हिँडिरहेछन् कि, खतरनाक हिँडिरहेछन् मान्छेहरू है। सो यस्तो जङ्गल ट्रेकिङ गर्न साह्रै मजा लाउँछ मलाई फेरि। ल हेर्नु साथीहरू, यहाँनिर तिलपिल तिलपिल खोला पनि बगिरहेको छ। यो खोलाहरू देखिरहँदा यस्तो लाग्छ हाम्रै माथि जङ्गलको कुना काप्चामा पहाडबाट बगेका पानीहरू जस्तो लाग्छ। म लागिरहेको छु उकालो है साथीहरू, कहाँ पुग्छु म? जङ्गलको यात्रामा निस्केको छु।
चिसो चाहिँ अति चिसो छ। चिसो भएको कारण पुरा पन्जा सन्जा लाएर हिँड्न पऱ्यो, हात तित्ताएर। ओहो, यो चाहिँ कहाँको यार, चिया नाला जस्तो देखिन्छ यार। ओहो, एक्लै छु, डर डर पनि लाग्ने यार। ओहो, तर लास्ट चिसो भयो यार। उफ, ल यो हिउँ पुरै जम्या छ। हो, उता वनपाखा। अब म यहाँ अलिकति माथि आए पछाडि यो हाइवे छोडेर एकदम जङ्गल प्रवेश गर्नुपर्ने हुन्छ है साथीहरू। यहाँनिरबाट म चाहिँ जानुपर्छ माथिपट्टि, यहाँबाट एकदम माथिपट्टि जङ्गलतिर। यहाँ माथिबाट दुई तिनवटा जङ्सन छ, त्यो जङ्सनबाट यता अलि पहाडी एरियाबाट क्रस गर्दै गर्दै म त्यो ठाउँमा माथि टपमा गएर देखाउँदैछु। कन्टेन्ट लामो बन्न सक्छ, तर हेर्नु होला है साथीहरू, कति रमाइलो छ वातावरण। म लाग्यो उकालो है। ओ, यो गेट प्रवेश गरेपछि आज एक्लै आएको साथीहरू, कस्तो कस्तो पो लाग्यो यार, अलिकति डर डर लागे जस्तो पनि भयो। दिउँसो बिहान वाह ल साथीहरू, यो वातावरण पुरा जमेको छ। अच्छा, वो वाह, ऊ ल साथीहरू, पुरै सेतामे छ वातावरण। माथिपट्टि अझ माथि माथि त म पुगेकै छैन, अहिले अलि अलि तलै छु। यो बाटो जाँदै गर्दा कस्तो कस्तो वातावरण छ म पुरै देखाउँछु है साथीहरू। ओ ऊ वाह, यो खोल्सा, यो पानी आउने खोल्सा बनाएको थियो। यहाँनिर यो पाइप छ कि, यो पानी कहाँबाट पानी लगेको पाइप, त्यसमा पनि पुरा जमेर बाफ्रे खानेपानी व्यवस्थापनको लागि यसरी तारेको छ है साथीहरू। वाह, प्रविधिको कसरी सदुपयोग गरेको छ। यहाँबाट हामी पनि केही सिक्न सक्छौँ साथीहरू। हर्क साम्पाङले पानीको योजना सम्पन्न गरे जस्तो पनि बुझिन्छ। चराचुरुङ्गीहरू खस्रा खुर्सु खस्रा खुर्सु के के खाइरहेको छ यार। त्यहाँ काग बसेर खस्रा खस्रा गरेको रहेछ। डर डर पनि लाग्ने यार। हैट, एक्लै छु। सिसी क्यामेरा पुरा घुमिरहेछ। सिसी क्यामेराले मलाई खिचिरहेको छ, मैले पनि खिचिरहेको छु। सुनसान छ वातावरण, तर ऊ ल हेर्नु साथीहरू यो पहाड। वाह, आज एक्लै साथी न सँगी एक्लै के भन्छन्, ठाउँ पनि भयो यार, थकाइ पनि लाग्यो। जङ्गल पुरा सेतामे छ। तिन चारवटा ज्याकेट स्वेटर पुरा जमाएर आएको, गर्मी पो हुन थाल्यो यार। वाह, ल हेर्नु साथीहरू, यो खोला कोही आएर ल्याएर I love you पो ल्याएछन्। ओहो, कति रमाइलो छ साथीहरू ठाउँ। ल हेर्नु त पुरै सुनसान छ। उफ, थकाइ पनि लाग्यो। यो चाहिँ खोल्सा भएको कारण पुरै अलिकति पनि पग्लिएर चाहिँ। ओहो, बाटो त डेन्जर पो छ त यार यहाँ त। ल हेर्नु साथीहरू, यहाँनिर पुरा जमेको छ। यहाँबाट म चाहिँ यता माथिपट्टि गयो भने पनि उता जान सकिन्छ, तर म आज त्यता नगइकन यताबाट जानेछु।
과태료가 부과됩니다.
कहाँबाट म यताबाट गए पनि हुने हो, तर म यताबाट जाँदैछु है साथीहरू। ओहो, पुरा जमेको छ यो।
कसरी हिँड्ने? यो चाहिँ पानी आउने खोल्सा हो है, जहाँ चाहिँ सिसिटिभी छ। ल हेर्नु, यो सिँढीमा यत्र यत्र जम्या छ। यहाँ अलिकति लड्यो भने वान मिस्टेक संसार धुस बनाइदिन्छ। वा साथीहरू, यो वनपाखा पुरै सेतामै छ कि। यहाँ त अझ अलि अति बढी नै रहेछ। अझै म माथि जान्छु। मैले यहाँ यस्तो वातावरणमा घुमिरहँदा यामदालाई एकदम मिस गरेको छु। यामदाई, हजुरको अलिकति आफ्नो व्यक्तिगत काम भएको हुनाले सँगै आउनु सकिएन। वा ऊ हेर्नु त यहाँ, वा यहाँ त पुरा यसरी सुतम सुतम रहेछ। थकाइ पनि लाग्यो। आइया खतरनाक छ साथीहरू। यो चाहिँ माथि जङ्गलतिर ह्याकिङ आएपछि, ट्रेकिङ आएपछि थकाइ लागेर विश्राम गर्ने ठाउँ हो। बबाल भएको रहेछ। ओहो, यो ठाउँको यस्तो रमाइलो वातावरण अवलोकन गरिसकेपछि अब म चाहिँ आएको यहाँबाट हो, यताबाट तलपट्टि पनि यस्तो आनन्दित छ क्यारे साथीहरू। अब फेरि माथितिर जाँदैछु। अझ माथि माथि अझ खतरनाक ठाउँहरू पनि होलान्, अथवा माथि टपमा अलिकति पग्लेको पनि हुनसक्छ। के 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 छ हेर्दै गर्नु होला है। वाउ, यहाँ चाहिँ यतिको छ है सिँढीमा पुरा चराचरा आवाज आइरहेको छ। यो हिउँ जमेर यो अब पग्लिन थाल्यो भने फेरि बवाल पनि हुन्छ, डेन्जर पनि होला। ओहो हो, उफ, गाह्रो गाह्रै छ यार जङ्गल ट्रेकिङ गर्न। कति रुममा मात्रै बसौँ भनेर अनि हिँडेको जोसिएर यो जोस भोलि के के बनाउने थाहा त छैन। ओहो, यहाँ फेरि सिँढी नभइकन यो नरिवलको जुटको बोराको हिँड्ने गराएको थियो। यहाँनिर पुरा यो झन् लर्किने भएछ यार जमेर। ओहो, डेन्जर छ यार, उकालो चिप्लो भएर यस्तो समातेर हिँड्नु पर्ने बनायो यार। ओहो, यो चाहिँ कुन चाहिँले उटपटाङ गरेछ फेरि। एनिवे, उह वाह, शरीर पुरा आगो भइसक्यो यार गर्मीले। तर पुरा नाक कान पुरा टट्टा यार, जाडो हुन्छ भनेर पुरै यो भिरेर आएको ज्याकेटहरू। ओहो, यहाँ फेरि ओ ल हेर्नु त, यो जुटको बोरा झन् लर्किने भएर छ कि, समात्ने व्यवस्थापन पनि छ। मलाई बाल उफ जान त जाने हो। वाह, ल हेर्नु, उफ, एक्लै जङ्गलमा छु यार। यता हेरेर जङ्गल छ, यता हेरेर जङ्गल छ, उरास लाग्दैछ, तर घना जङ्गल नभएपछि खासै डर त नहुँदो रहेछ। ओ हेर्नु त साथीहरू, यो वनपाखा यता तलपट्टिको पाखा छ नि, पुरै सेतामी भएको छ कि। यतापट्टि पनि पुरो डेन्जर छ। अब जाँदैछु म माथि है। कोही कोही ठाउँ त अलिअलि पग्लेको जस्तो पनि छ त हो। सिँढीमा त बडा बडा मजा आइरहेको छ हिँड्न, तर यो जुटको डोरीले बनाएको बाटो चाहिँ गर्मीमा चाहिँ धुलोसँग मस्त हुन्छ, लर्किन्न यतिखेर पुरै जमेर चिप्लो हुँदो रहेछ कि।
क्यामेराले मलाई ट्र्याक गरिरहेको छ। वाह, यहाँनिर अलिअलि पग्लिसकेछ। सल्लाहका रुखबाट अझै हिउँ झर्दैछन्। बाफ्रे, थकाइ चाहिँ डेन्जर थकाइ लाग्यो यार। अब म यतापट्टि जान्छु है। परतिरबाट गएको भएपछि जङ्गलै जङ्गल खोजै खोज जाने कुरा हुन्थ्यो। म चाहिँ यो जङ्गलबाट यस्तो यो सिँढीबाट पारी हुँदै यो माथि पहाडको किनाराबाट जाँदैछु। थक्यो यार। कान छ कि छैन, नाक छ कि छैन, यस्तो बनाइदियो यार। ओहो हो, यहाँनिर यस्तो डेन्जर छ ठाउँ। ल हेर्नु, खोला खाप्चा पुरै जमेर यस्तो बनाएको छ। ओहो, ल म चाहिँ एउटा तलको देउरालीमा आइसकेको छु साथीहरू। देउरालीमा आएको छु। देउरालीमा एउटा केही न केही चाहिँ चढाउनुपर्छ यार। सबैले चढाएर गएको छन्, म पनि यता देउरालीमा यो चढाउँछु। देउराली कस्तो छ ल हेर्नु साथीहरू। ए देउराली चाहिँ यो हो। म पनि ल, म चाहिँ जङ्गल एक्लै आएको छु आज, साथीहरू कोही पनि हुनुहुन्न। यहाँ पर त उ जस्तो देखिन्थ्यो यार, चियान डाँडा जस्तो देखिन्थ्यो। त्यो पनि जान्छु दिउँसो पक्कै अब आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। यो देउरालीमा रक्षा गरिदेऊ, एक्लै घुम्न आएको, यो कस्तो छ वातावरण, कतिको रमाइलो छ भनेर हिँड्ने नि हो। यो वनका वायु बतास सबैले चाहिँ मलाई रक्षा गरिदिनुपर्छ। घुमिरहेको छु फेरि यहाँ यस्तरी देवता यो के अरे यो देउराली मानिरहेका छन्। सो देउरालीलाई पूजा गरेर लाग्यो अगाडितर्फ है। वाह, ए यहाँनिर हो क्या साथीहरू, पुरा ऊ जस्तो छ यार, चियान डाँडा जस्तो छ यार। ल हेर्नु साथीहरू, यहाँनिर पुरै यो यहाँ पनि गाड्ने चलन छ नि त, कोरियामा पनि गाड्ने चलन छ। यहाँ वरिपरि गाडे नि भन्ने छ, उ त्यहाँ यस्तो यस्तो थुप्रोहरू देखिन्छ। अनि यहाँ तल यस्तो थुप्राहरू देखिन्छ नि, अलि डर डर पनि लाग्ने केही छैन। हामी पनि जाने बाटो त्यही नै हो, यस्तै गराउँछन्। सो त्यति डर मान्नु परेन। म चाहिँ चियान डाँडा भए पनि जे डाँडा भए पनि जान चाहिँ जाने, आफ्नो गन्तव्य चाहिँ पुरा गरेर आउँछु भन्ने लागिरहेको छ। ओइ ओइ, खर्सा खुर्सुको आवाज आउँदा त साँच्चै डर लाग्छ यार, डर लाग्ने नै छ कि पाखा त लाग्ने साथीहरू। यहाँ ऊ चराचुरुङ्गीले टकटक टुकटुक गरिरहेछन्। ओइ ओइ, होइन चराले टकटक गरेको रहेछ यार, डर पनि लाग्छ हौ। ल हेर्नु साथीहरू, यहाँ हाम्रो चियान डाँडातिर यस्तै यस्तै खालको बनावट हुन्छ कि यो मान्छेको अन्तिम दाह संस्कार गरिसकेपछि यस्तै यस्तै बनाएर राखिएको हुन्छ। सो त्यो झल्को लगाएर मात्रै हो, यहाँ अन्य व्यवस्थित पनि हुन्छ। यहाँ पनि पोल्ने गाड्ने सबै गर्छन्, त्यही पनि हो कि भन्ने यसो शङ्का गरेको, केही छैन। म चाहिँ जाने हो माथि। अहिले चाहिँ बब्बाल गर्मी भयो यार, नाक पनि टिटाउनु छोडो, गर्मी पनि अलिअलि चम्क्यो जस्तो छ। ओहो ओइ ओइ, झन् यहाँ यस्तै नजिकै यो थुपारेको रहेछ यार। यो चाहिँ साँच्चै हो कि जस्तो पनि लाग्छ यार। होइन होइन, यो चाहिँ झाडी सफाइ गरेको रहेछ क्या हो। नल्टर सबै मैले चाहिँ वनको देवी देवतालाई पुरा सम्झेर देउरालीमा पूजा गरिरहेको छु, तर्साउनु चाहिँ पाइन्न। ओ ल हेर्नु साथीहरू, जङ्गल कोही ठाउँ अलिअलि यो टाकुरा जस्तोमा पुरा पग्लिसक्यो कि। अब म फेरि यहाँबाट पनि तल झर्ने फेरि माथि जाने गरेर जाँदैछु साथीहरू। यस्तो कुना कन्दारामा पनि यसको जङ्गल ट्रेकिङ गर्नको लागि, हाइकिङ गर्नको लागि यस्तो वातावरण यस्तो व्यवस्थित गरिदिएको छ कि। यो चाहिँ पुरै सिँढी बाटो आउन सजिलो छ, हिँडडुल गर्न सजिलो छ, मात्र हिँड्नु पर्यो, डुल्नु पर्यो, यस्ता ठाउँहरू अवलोकन गर्नु पर्यो। एकचोटि साकुरा फुल्दाखेरि म आएको थिएँ यो बाटो। ओहो ल है, ल ल ल, यहाँ चाहिँ बब्बाल जमेको रहेछ अझै, लगभग 1.5 इन्च जस्तो जमेको छ। ओहो यहाँ चाहिँ अझै बबाल छ। 1.5 इन्च होइन, 2 इन्च जस्तो जमेको रहेछ। आया च्याँडा जस्तो ठाउँ कटेर आएपछि अलिकति सहज चाहिँ भयो है। उकालोमा हिँड्न पनि सकिन्न यार छिटो, समय पनि खासै धेरै छैन, पुग्नुपर्छ धेरै टाढा। यो जङ्गल घुमेर आज त्यो तपाईँहरूले देखिसक्नुभयो होला, त्यो बाघको नामले परिचित त्यो पहाड र जङ्गल भन्ने त्यो ठाउँमा पनि गएर देखाउँ कि भन्ने लागिरहेछ। कतिको समयले साथ दिन्छ साथीहरू, थाकेर लुट्टु परिसकेँ। यस्तो जङ्गल त छ साथीहरू, डर डर पनि लाग्यो यार यहाँनिर आउँदा। अब यता माथि पनि पहाड छ, यता पनि पुरै जङ्गल छ, यता पनि जङ्गल छ, भनेपछि अलि डर डर त लागेकै हो। एकचोटि आएर घुमेको ठाउँ हुनाले म चाहिँ जोस निकालेरै हिँडेको छु। यहाँ चाहिँ लोकेसनहरू यसरी छन् साथीहरू है। अब म यो बोल्नै आएन, सकिएन। म अब फेरि यो खोजबाट पहाड चढ्दैछु साथीहरू, फेरि मतलब कुना कान्टाराको बाटो जाँदैछु कि। पहिला आएको हुनाले अलिकति यो ठाउँमा यस्तो लोकेसन छ भन्ने कुरा भन्न सजिलो भएको छ। ओ ल, म चाहिँ लागेँ उकालो। यहाँ पनि देवी देवतालाई देउराली बनाएको छन् यसरी। ए बाटो नै डेन्जर छ कि पुरा, यसरी समाटेर भित्ताको अडिस लाएर हिँड्नुपर्ने हुन्छ यार। उफ, ल हेर्नु, वा हो, यस्तो अप्ठ्यारो बाटो पनि छ कि, पहाडमा जमेको पनि छ। माथि माथि के छ साथीहरू, म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। हो, यहाँ चाहिँ यो के अरे सिँढी बनाएको छ, यस्तै बाटो सजिलो त भयो। ल अन्त गाह्रो भयो, सास फुल्यो, डर लाएर हो कि ठगाइ लाएर भन्ने जस्तो भयो यार। ए फेरि यस्तो भिट्टा समात्दै हिँड्ने ठाउँ आयो। जङ्गलतिरको वातावरण नै बबाल छ के। कुर्लिन पनि नहुने, यो ठाउँ पुरा सुनसान भएको छ। हेर्नु त, वातावरण नै पुरा सुनसान छ कि।
एक्लै साथी न सँगी रङ्गी चङ्गी जस्तो गरिरहेको छु। फेरि आयो अर्को खोजको बाटो है। ल हेर्नु, हामीहरू पहिला गाउँघरमा भैँसीलाई घाँस काट्ने अनि एकछिन भैँसीलाई एक्सर्साइज गराउनुपर्छ भनेर यस्तै बाटो, यस्तै कुना कन्टारा, यस्तै बाटाहरू पहाडका कुना काप्चा हुँदै हिँड्थ्यौँ। यस्तै याद आयो साथीहरूलाई। हेर्नु, यस्तो खोजमा ढुङ्गा कुनार यस्तो बनाएको छ। ल है, सगरमाथा जस्तो भएछ ल यहाँ त। वा, यहाँ चाहिँ बब्बाल जमेको रहेछ। सबै तलका पाखाहरू, यो जङ्गलहरू, पहाडहरू देख्दाखेरि म अलिकति माथिमा आएँ कि जस्तो फिलिङ भइरहेको छ। ल यहाँसम्म आएँ। यहाँ चाहिँ के हिँडेछ यस्तो, के हिँडेको यार, यो के को चिन्ह हो? यहाँ चाहिँ 2 इन्चभन्दा बढी जमेर छ। ल साथीहरू, यहाँ एउटा पानी खाने ठाउँ थियो क्या साथीहरू, पानी खाने ठाउँ, पानी पिउने यहाँ पानीको एउटा मूल थियो। ला यहाँ त पुरै यहाँनिर एउटा खोपी थियो कि, ए खोपिल त थियो साथीहरू। यहाँनिर एउटा खोपा जस्तो थियो कि, त्यो खोपामा यसो चिसो पानीले हात साथ धोएर जाने भन्ने थियो। तर हेर्नु, पानीहरू पहाडबाट पानी रसाइरहेको छ, तर आउँदा आउँदै जमेर यो हालत छ। यी पानी आउने ठाउँ त्यो हो कि। यहाँनिर एउटा कुवा जस्तो थियो सानो, यसरी जमेर यत्रो रास बनेको छ, झर्दा झर्दै जमेको छ। ल साथीहरू, यता पहाड पुरै वाह, यो जङ्गलभित्र आए हो हो। ल त साथीहरू, यहाँ हो हो जङ्गलभित्रबाट पनि यसो देखाउँ भनेर यो ढुङ्गाको चुचुरामा ठ्याक्कै हाम्रोतिरको हाम्रो पहाड हिमशिखर जस्तो देखिएको छ, बडा रमाइलो देखिएको छ। यो रुख बिरुवा पनि अब यो हिउँ पग्लिसकेपछि गर्मी सुरुवात भयो भने यो साना साना यो कोपिला लाग्न थालेको छ। यो चाहिँ अब पुरा फुल्छ साँकुरा, अनि यो वनजङ्गलमा रङ्गाउने विभिन्न थरीका फुलहरू फुल्छन्। त्यति बेला पनि रमाइलो देखिनेछ। सम्भव भएसम्म आएर देखाउँछु। फेरि यहाँनिर अर्को यो आयो है, यो देउराली आयो। देउरालीलाई यहाँ पनि चढाएर जानु पर्ला नि। देउराली ल रक्षा गरिदेऊ थानी मण्डली, वायु बतास, वन जङ्गलका भूत प्रेत सबैले मलाई तर्काइदिनु। म चाहिँ एक्लै आज सरसर्ती घुमिरहेको छु, सरसर्ती जङ्गलहरू घुमिरहेको छु। यस्ता जङ्गल त कति घुमियो घुमियो भनेर गफ दिने त हुन्थ्यो गाउँघरमा भएको भएपछि। यहाँ चाहिँ बिरानो ठाउँ, नौलो ठाउँ, अलिकति डर पनि लाग्छ, डर पनि मान्नुपर्छ के हो के छैन भन्ने। तर यहाँ चाहिँ त्यस्तो बाघ भालु यताउति आएर एट्याक गर्ला भन्नै पर्ने छैन साथीहरू। यहाँ फेरि त्यस्तो क्रिया भनौँ न, बाघ भालु आएपछि त्यस्तो देख्न साथ त्यसलाई रेस्क्यु गरेर चिडियाखानामा लगेर राखिहालेको हुन्छ। सर्प किरा फट्याङ्ग्रा केही पनि देखेको हुन्न यस्तो पहाड भएर पनि साथीहरू। यो पहिलाको यो हिँड्ने बाटो यसरी व्यवस्थित गरेको रहेछ। अहिले प्रविधिले यस्तो सहजीकरण गर्नको लागि यस्तो बनाएको छ। फाइनल्ली म यस्ता यस्ता हिमपात भएका यस्तो ठाउँबाट घुम्दै घुम्दै परिक्रमा गर्दै गर्दै म अलि माथि टपमा आइसकेको छु। बडा सेताम्मे छ ल हेर्नुहोस्, पाखै सेताम्मे छ माथिसम्म, यतापट्टि सबै सेताम्मे छ। अब म जानुपर्छ यतापट्टि। यहाँ चाहिँ काठ खसेछ यार। सिसिटिभीले मलाई पुरा निगरानी गरेको छ। यहाँ चाहिँ एक्लै यसो प्रायः ग्रुपमा आउने यस्ता यस्तै हो, तर चिनेको ठाउँमा प्रायः ट्रेकिङ गर्ने, एक्सर्साइज गर्नको निमित्त पनि हाइकिङ गर्नेहरू आउने गर्नुहुन्छ। त्यस्तो नौलो कुरा त होइन यहाँको लागि, सबै व्यवस्थित छ। त्यस्तो हामीलाई चाहिँ माथि केही त्यस्तो डेन्जर यस्ता यस्ती भयो भने सिधा सिसी क्यामेराले निगरानी गरेको छ। तलबाट कन्ट्रोलिङ रुमबाट सबै हेरेर अवलोकन गरेर हामीलाई सजिलै रेस्क्यु गर्न सक्छन्। ओहो, यहाँ पनि यस्तो डर लाग्ने बनाएछ कि यसको आवाज यस्ता यस्ती देख्नै हुन्न, चियाडाँडा हो कि जस्तो लाग्छ कि। सिगानै छोडाइदियो। म चाहिँ धेरै अलि माथि आएँ, यतापट्टि अझै पहाड छ। माथि आएँ भनेको अझ माथि कति कति माथिसम्म छ ठाउँहरू। यहाँबाट अलिकति तेर्सो लाग्छ। ओहो, यहाँ चाहिँ लडियो भने वान मिस्टेक संसार धुस हुन्छ। त्यही भएर यसरी समातेर आफू त बस्नु पऱ्यो, बास यसरी हुन्छ। ओहो, यहाँ चाहिँ पहिलाको हिँड्ने बाटो यो थियो होला सायद, यसरी बनाएको छ भन्ने बुझ्छु। ओहो ओहो, यहाँ हेर्ने ठाउँ बनाइदिएको रहेछ। यहाँबाट चाहिँ बाटो बन्द रहेछ। यहाँबाट कहाँ जाने बाटो थियो, बन्द रहेछ, यस ठाउँमा जानुहुन्न। सो यो फेरि एक्सर्साइज गर्दै आएर बढी थकाइ लाग्छ नि, अनि आएर यहाँबाट वरिपरि निहाल्ने ठाउँ हो कि साथीहरू। यस्तो यहाँबाट उभिएर तल माथि गर्मीको बेलामा यहाँ बसेर हावा खाने यावत ठाउँहरू छ। बडा रमाइलो छ कि साथीहरू। जङ्गल त घुम्नै पर्छ, प्राकृतिकसँग रमाउनै पर्छ। यहाँको हावापानी आहा होइन, तर डर पनि लागिरहेको छ। म चाहिँ समय अभावको कारण अलि माथि माथि गएर देखाउँछु है। यो ठाउँमा फेरि पनि म सम्झन चाहेँ एकचोटि यामदाई, म अनि गणेश, चित्र भानिज पनि आउनु भएको छ। सबैलाई मिस गरेको छु। यो ठाउँ चाहिँ त्यही ठाउँ हो, म अहिले एक्लै जो घुमिरहेको छु। सबै आउनु पर्थ्यो, तर समयले हामीलाई साथ दिइरहेको छैन। यहाँ पनि देउराली छ साथीहरू। यो देउरालीमा पनि पहिला पनि चढाएको थिएँ, फेरि पनि चढाइदिन्छु ल। देउराली देउराली बनाएको छन्, अब कहाँ कहाँ मान्ने कहाँ कहाँ नमान्ने भन्ने कुरा हो। कहाँबाट आउँदा के पर्छ होला, कहाँ पर के पर्छ होला भनेर अनि बनाएको होला। देउरालीलाई सम्झिँदै सम्झिँदै अब कहिलेकाहीँ यस्तो बाटो पनि आउँछ कि। व्यवस्थित चाहिँ छ। यो खोला खाल्साहरूमा पनि यसरी व्यवस्थित गऱ्यो भने हिँड्नलाई चाहिँ सजिलै छ। यहाँ माथि माथि भएको हुनाले अलिकति हिउँ चाहिँ पग्लिसकेको जस्तो छ। हिँडिरहेको छु, उडिरहेको छु। ए, यहाँबाट फेरि कहाँ जाने ठाउँ रहेछ, यहाँ बन्द गरेर रहेछ। हाम जाएगा और ऊपर ऊपर, कोही बात नहीं। ओहो, यस्तो ठाउँ छ। यसो तपाईँहरू पनि परदेश भए पनि कहिलेकाहीँ यस्तो ठाउँहरूको अवलोकन गर्नुपर्छ भन्ने हो साथीहरू है। मलाई चाहिँ यस्तो मनपर्छ, हुन त आफ्नो स्वभाव हो। ल हेर्नु, यो बिचरा यो बिरामी भएछ, यो सल्लाहको रुख बिरामी भएछ। यहाँ मल हालेर यसरी यसलाई चाहिँ रेस्क्यु गरेको छ। यो अब पछाडि ठिक होला भन्ने हो। के के जाने छन् जाने छन् भोटेहरू। जङ्गललाई पनि यस्तो व्यवस्थित गरेर राखेको हुन्छ कि। यस्तो टपमा पानीको अभाव छैन, केही छैन। यहाँ चाहिँ हिउँ पग्लेछ। ए, यहाँ पनि अर्को रुखलाई यो पनि भाँचिएर नै होला, यहाँनिरबाट हिउँले पुरै भाँच्यो होला। अनि पुरा मल हालेर यसरी रेस्क्यु गरिदिएको छ। बोट बिरुवाको संरक्षण गरेको साथीहरू। यहाँ पुरै मल छ यहाँभित्र है। ओहो, घाँटी दुख्न पनि लाग्यो यार। ल, क्यामेराले मलाई पुरा ट्र्याक गरिरहेको छ, के गर्नु। यो वनपाखा पुरै सेताम्मे छ साथीहरू। अब यो फेरि सिँढी छैन, यो फेरि पहाडको बाटो है। ओहो, तलबाट हिँड्दाखेरिबाट मलाई चाहिँ सिसिटिभीले ट्र्याक गरिरहेको छ। एक्लै भएर नि होला नि, केही छैन, मलाई नै सेफ हुन्छ। हो, यो ठाउँमा त पुरा फेरि यस्तो सामाजिक सञ्जाल लाइभ सेभ गर्न पाइँदैन, एलाउड छैन। ओहो हो, यहाँ फेरि यस्तो रहेछ यार, माथि पग्लियो होला भनेको पग्लिया रहेछ। तपाईँहरूलाई रमाइलो लागिरहेको छ होला भन्ने सोचेको छु। लामो त लामो बन्न सक्छ कन्टेन्ट। मलाई चाहिँ यस्ता यस्ता ठाउँमा ट्र्याकिङ गर्न, हाइकिङ गर्न मनपर्छ। अनि बुढेसकालमा अब आफू स्वदेशमै बस्ने भएपछि यस्तो ठाउँहरू थिए भनेर आफै बसेर आनन्द लिएर हेर्ने कुरा हुन्छ भनेर हिँडिरहेको छु साथीहरू। Just long lasting whole lasting मेमोरीको लागि यो चाहिँ रिमेम्बरिङ भिडियोजहरू, कन्टेन्टहरू क्रिएट गरिरहेको छु। जाँदै गर्दा यो बाटोमा यसरी, यो बाटोमा पहिला पहिला सिँढीहरूमा यसरी यो किलाले यो काठ अडाएर अनि स्टेप बाटो बनाउँथे। यो सिस्टम हाम्रो नेपालमा पनि छ, अन्य अविकसित ठाउँहरूमा पनि छ। ल हेर्नु साथीहरू, यो खोज, ओहो ल हेर्नु, यो पहाडमा पुरा हिउँ छ यसरी। ओ यो मजाले चाहिँ सजा चाहिँ देखाउन सक्छ साथीहरू, त्यही पनि रमाइलो गर्छु। ल ओहो, यतापट्टि झऱ्यो होला पग्लियो होला भने त झन् बढी जस्तो पो देखिन्छ त यार। ओहो, यहाँनिर हेर्नु त साथीहरू, पुरा झन् माथि आयो, झन् रमाइलो पो रहेछ त। यो पाखा पुरै सेतामे छ। रमाइलो छ। जाने हो अझै माथिसम्म एकछिन, अलिकति समयले साथ दिँदासम्म जाने हो। ल ओ यहाँनिर मस्त घाम लागेको छ। बल्ल यहाँ आएर ए कहाँबाट छुटकारा पाइने हो, यहाँ पनि जमेकै छ अझै। आहा, यो ठाउँमा यसरी बस्दै यहाँ अब यो घाम ताप्ने ठाउँ रहेछ। यहाँ टक्क यो मुढामा बस्ने, यसरी बस्ने, घाम ताप्ने, यसरी यताउति हेर्ने घाम ताप्ने ठाउँ हो, खुट्टा टेक्ने ठाउँ पनि रहेछ। ओ अब मलाई टाइम छैन बस्ने, यति कहाँ त लडे पनि उठ्यो लाग्यो रे भन्दै जोस निकालेको छु। ल अब यस्तो रमाइलो छ कि ठाउँ। ओहो, बाटै चिनिन्न यार। ओहो वाह, यहाँ पनि कति जमेको रहेछ यार, पाखै पुरा सेटामे छ यार। ल हेर्नु त, चराचुरुङ्गीले पुरा गीत गाइरहेको छ। यसरी निकै रमाइलोका साथ म पहाडहरू चढिरहेको छु नि साथीहरू। मेरो घर परिवार, इष्टमित्र, आफन्तजन, मेरा शुभचिन्तक सम्पूर्णलाई एकदम मिस गरेको छु। थकाइ चाहिँ अत्यन्त थकाइ लाग्यो, घाम पनि चर्क्यो कि यतिखेर त। माथि हिँडौँ भने हिँड्नै सकिन्न त, गाह्रो भयो गाह्रो भयो।
अब यहाँ फेरि अर्को विश्राम गर्ने ठाउँ आएँ। यहाँनिर आएपछि पुरा ठाउँबाट यहाँबाट पुरै लोकेसनहरू देखाइएको छ। यहाँ म्याप छ, छुङरोखु यो खालको सिन यहाँबाट देखिँदो रहेछ भन्ने देखाएको छ साथीहरू है। यो पुरै लोकेसन हो। म चाहिँ यहाँबाट नै आउन सक्थेँ, अब जानेलाई यो बाटो जानुपर्छ कि भन्ने हो। हेरौँ कहाँसम्म पुग्छु। यहाँ तल एउटा पोखरी पनि छ, त्यो पोखरीमा यस्तो पानी जमेको हुन्छ, हाँसहरू पनि हुन्छ। त्यहाँ गोही पनि छ, डेन्जर छ भन्ने कुरा त लेखेको छ, तर गोही चाहिँ देखिनँ। अबको यो जाडोमा के छ थाहा छैन। लेक्सको अझै पनि माथि टपमा म पुगेकै छैन, जाँदैछु है। छ नि बाटो यो जमेर स्टेप बाटोमा यस्तो छ, कुना कान्टा यस्तो छ पुरै। माथिपट्टि पग्लियाला भने अझै पग्लिया रहन्छ यार। यहाँ त साथीहरू वन जङ्गल कस्तो हराभरा हुन्थ्यो, साँगुरा फुलेको कस्तो रमाइलो देखिन्थ्यो। अहिले पुरा उदास लाग्दछ, फेदी फेदीमा पुरै सेताम्मे हिउँ छ। ओहो, अहिले चाहिँ गर्मी पनि भयो, थकाइ पनि लाग्यो साथीहरू। यहाँ माथि आएपछि कस्तो हाम्रोतिर पहाडहरूमा आएर अनि माथि लेकतिर गए पछाडि साना साना रुख, भुइँमै मसिना बुट्यान टाइपका रुखहरू, त्यस्तो एकदम फिलिङ्स आउँछ। यस्तो ठाउँहरू, यस्तो देखिने ठाउँहरू हाम्रोतिर नि पर्याप्त पाइन्छ। साथीहरूलाई यो देखाउँदै सम्पूर्ण मेरा सबैलाई मिस गर्दै थाक्न पनि थाकेँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। ल अब यो बाटो म लगभग माथि टपमा आइसकेको छु साथीहरू। टपमा आउँदाखेरि टब्बी गर्मी पनि भयो। अब यी लुगाहरू खोल्दै खोल्दै अब घटाउनुपर्छ कि भन्ने हो। घटाएर कहाँ राख्नु, ब्याग लिएको छैन। ल साथीहरू, छुङरोखु सोलको यो राजधानीको एरिया पर्ने भएको हुनाले त्यो अहिले टुवाल लाखेर यस्तो केही देखिएको छैन, खालि यो वनपाखा मात्रै हेर्नुहोस्। म अझै माथि जाँदैछु। यो देख्नुहुन्छ नि तपाईँहरू, यो खानेपानी, बोट बिरुवाहरूलाई पानी, यस्तो माथि लेकमा पनि विभिन्न प्रविधि युज गरेर पुरा बनाएको छ। बडा रमाइलो छ। पाइलै चल्दैन उकालो, यत्रो पहाड हिँडेर आएको। माथि त नजा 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 भन्छ यार खुट्टाले, तर केही छैन, जाने हो एकछिन माथि त पुग्ने हो, माथि पुग्ने हो। यहाँसम्म आएपछि आधा अधुरो चाहिँ छोडिन्न, कोही छैन यार छन पनि, एक्लै आएको रहेछु। त्यही भएर मलाई चाहिँ सिसिटिभीले ट्राई गरिरहेछ। फाइनल्ली म यो टपमा आएको छु। टपमा चाहिँ यो गेट हो, यो सल्लाहको रुख। फाइनल्ली म टपमा त आएँ साथीहरू। यतापट्टि गएर अझ एउटा टपमा पुग्नु बाँकी छ। पहिला यतापट्टिको टपमा गएर तपाईँहरूलाई देखाउँछु है। यो सल्लाहको रुख खतरनाक छ, यही मात्रै हरियो छ, अरू चाहिँ केही पनि हरियो छैन। आया, यहाँनिर आउँदा कस्तो फिलिङ हुन्छ भने हाम्रो गाउँको माथि कालीलेख भन्ने धुरी छ, तारा खोला आएर अनि उता गलकोटको सिमाना, त्यहाँ गएर अनि त्यो माथिको ठाउँबाट यताउति हिँडेर अनि उता गलकोट हेर्ने, यतापट्टि ताराखोला गाउँ हेर्ने, त्यस्तो खालको फिलिङ्स आउँछ के। सो त्यो ठाउँमा आएको छु म, माथि आइसकेँ। ओहो ल साथीहरू, यहाँ पुरा सेताम्मे छ।
यो चाहिँ आएर अनि विश्राम गर्ने ठाउँ हो। पुरा सेताम्य भएको छ। माथि टपमा पग्लियो होला भनेको, के को पग्लिनु, यस्तै रहेछ। ओ अब यहाँबाट माथिपट्टि अलिकति छ एरिया, त्यो ठाउँमा गएर पनि यसो सरसर्ती देखाउँछु। त्यहाँ त एनाउन्स गरिहाल्छ फेरि, यसो फोटोहरू खिच्न पाइँदैन भन्ने एनाउन्स गरिहाल्छ। त्यही पनि मैले लाइभ गरेको छैन, कन्टेन्ट क्रिएट गरिरहेको। ल हेर्नु साथीहरू, अब म लगभग यो पहाडको अन्तिम अन्तिम बिन्दु एकापट्टिको है, बिन्दु त धेरै छन् अन्तिम बिन्दु त, तर मलाई समयको कारणले पनि हो, अनि थाकेँ पनि, गफ दिनु पऱ्यो समय पुगेन भने, तर थाकेँ। यो ठाउँमा गएर म अर्को ठाउँतिर फर्किने कोसिस गर्छु। लास्टै गर्मी भयो यार। बल्ल एकजना मान्छे देखेँ। यो चाहिँ ग्रेड वाल टाइपको यो वातावरण छ। यहाँनिर हिंसा गर्नु जरुरी छ, हाम्रो चाहिँ कोही पनि भेटिन्छ, हिंसा गर्दैमा केही फरक पर्दैन। यो ठाउँमा फेरि यसो हिंसा गरेपछि ठुलो हुने यताउति भन्ने केही छैन। यहाँबाट पनि तेर्सो बाटो रहेछ, कहाँ गएको छ ल हेर्नु, यो सल्लाहको रुखलाई टेको दिएको रहेछ हो। होइन यतापट्टि म गएन साथीहरू, थाकेको छु म। यो ठाउँको अलिकति टफ यो ठाउँ छ, अनि उतापट्टि गएर म तपाईँलाई देखाउँछु। यो टपमा जान्छु। कोही ठाउँ यस्तो सिमेन्टको स्टेप बाटो, कोही ठाउँ चाहिँ काठको स्टेप बाटो हुँदै म चाहिँ फाइनल्ली यस्तो टपमा आएको छु। ओहो वाउ, यो जङ्गल प्रवेश गरेपछि यो टपमा है साथीहरू, यो चाहिँ ग्रेट वाल, यो जमानामा लडाइँ गर्दा बनाएको यो सेफ्टी वाल अरे। ल हेर्नु, पानी जमेर पुरा काँटी बनेको छ। ल हेर्नु, यो पानी त चुहेर जाने हो नि, यसरी चुने हो नि, तर जमेर पानीको पावर मैले तपाईँलाई धेरैचोटि देखाएको छु। यो पनि हेर्नुहोस् है, पानीको पावर। यहाँ लेकको पानीहरू यसरी खाना हुन्न भन्छ यहाँ, हामी त नेपालमा खाइन्थ्यो। ल साथीहरू, म लगभग यतापट्टिको टपमा आएको छु। ऊ त्यो पारीको टप देख्नु भएको छ नि तपाईँहरू, त्यो टपमा गएर म चाहिँ फेरि अर्को पाहाडमा पनि जान्छु। अहिले लगभग यो माथिको टपमा आएँ, गर्मीले फुवाक बनायो। ओहो ल, ए पैदल यहाँबाट गएर त्यहाँ गए पनि हुन्छ, यहाँबाट जानु पर्यो सिँढी भए त। वा मलाई ट्र्याक गरिरहेछ, केही छैन। ल हेर्नु साथीहरू, वा तपाईँहरू देख्नु भएको छ नि। म चाहिँ फाइनल्ली यो पहाडको म आइपुग्ने भनेको गन्तव्यमा आइसकेँ। म यहाँभन्दा माथि जान सक्दैन, उतापट्टि अर्को पहाड पनि छ, तर यहाँ पारिपट्टि देखिन्छ नि साथीहरू, त्यो पहाडमा चाहिँ म गएर देखाउँछु। बबाल देखिएको छ हेर्नु। यो चाहिँ ग्रेट वालको यो तपाईँले वाल देख्नुहुन्छ, यो यहीँ माथिसम्म गएको छ। यतापट्टि पुरा ढुरीहरू देखिएको छ, पहाडहरू देखिएको छ। यो वनपाखा पुरै सेतामे छ है। अनि यतापट्टि यो तपाईँहरू गाउँ देख्न सक्नुहुन्छ। यो गाउँ अझ मनमोहक त यतापट्टिको छ कि साथीहरू, त्यो ठाउँमा गएर म तपाईँहरूलाई देखाउँछु है। ल यही हो साथीहरू, यहाँसम्म आउँदाखेरि यामदाई र हाम्रो सम्पूर्ण शुभचिन्तक सबैलाई एकदम मिस गरेको छु। यस्तो ठाउँमा फ्यामिलीहरू भएर घुम्न आउने कि भन्ने प्लान त गरिएको छ साथीहरू। तपाईँहरूको धेरैको जिज्ञासा, हाम्रो गाउँलेहरू भन्नुहुन्छ आफै आफै मात्रै रमाउने, यसो म्याडमलाई अथवा सानो अनुसार छोरीलाई भतिजीलाई जे पनि उहाँहरूलाई पनि सँगसँगै घुमाउन पाए अझ रमाइलो हुन्थ्यो भन्नुहुन्छ। प्रदेश हो, समयहरू त्यस्तो अनुकूल मिलिरहेको छैन। भएको ठाउँमा त्यो समय जुटेछ भने जुरेछ भने त्यो ठाउँ पनि देखाउँला भन्दै भन्न चाहन्छु। विदेशको ठाउँमा खासै त्यस्तो समयहरू एकैचोटि एडजस्ट नहुँदो रहेछ। यामदाई र मैले पनि जबरजस्ती समय मिलाएर अनि हामी चाहिँ घुम्ने गर्छौँ। म चाहिँ माथि तपबाट फर्केको है साथीहरू, लास्टै गर्मी भयो। अब पन्जा सन्जा खोल्छु र अनि हिँड्नु पर्ला। फाइनल्ली थाक्न पनि थाकियो साथीहरू, गर्मी पनि भयो, पन्जा पनि खोलेँ, यो चेन पनि तल झारियो। अब चाहिँ अर्को पहाडमा जाँदैछु है। हो यस्तो छ कि अवस्थाहरू डेन्जर छ। यहाँबाट पनि उता गइन्छ तर म गइनँ, यतै जाएँ। बल्ल एउटा दुईवटा मान्छेहरू आएको भन्ने देखिन्छ, आए जस्तो देखिन्छ। थाकियो। यो वनकै कुनै निरीक्षक टोली त्यस्तो जस्तो देखेँ, एक दुईजना मान्छेहरू यहीँको निरीक्षण टोली जस्तो देखेँ, उहाँहरू आउनु भएको छ। अन्त अब म चाहिँ एउटा पहाडबाट फर्किरहेको अवस्था है साथीहरू। अब त आया गर्मीले पनि खायो। यो ठाउँमा रेस्ट गर्ने अनि विद्यार्थीहरू अथवा कुनै पनि 5-7 जनाको 10-12 जनाको ग्रुपिङ आएर अनि चाहिँ यहाँ चाहिँ कुनै कार्यक्रमहरू गर्ने, एनाउन्स गर्ने यावत ठाउँ हो क्या साथीहरू। यो विभिन्न खाले सेवा सुविधाहरू छ। हाम्रो जङ्गलहरू पनि यस्तै खालका सेवा सुविधाहरू बनाउने, यस्तो संरचनाहरू तयार गर्ने दिमाग कहिले आउला भन्ने लाग्छ, विरक्त पनि लाग्छ। के गर्नु, मैले यस्ता खालका कन्टेन्टहरू देखाइरहँदा हाम्रो देशमा जो अग्रपन्थीमा अथवा जो सम्बन्धित निकायमा पुग्न सक्ने, भनसुन गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ पर्यटकीय स्थल जो हाम्रोमा पर्याप्त छ, भौगोलिक अवस्था स्थितिले दिएको छ, त्यो ठाउँलाई यसरी संरचना गर्न पाए धेरै राम्रो हुन्थ्यो। पर्यटकीय स्थलले चाहिँ सफलता चुम्थ्यो भन्ने लाग्छ। म चाहिँ भन्दा भन्दै यहाँनिरबाट आएको थिएँ। म जङ्गल घुम्दै घुम्दै यहाँनिरबाट उक्लेको, अनि यहाँबाट उता गएँ। उता गएपछि माथि तपमा गएपछि अब चाहिँ फर्केर आएपछि यहाँबाट जाँदैछु साथीहरू। यहाँ गेट छ, यहाँबाट पनि जाने ठाउँ छ, तलपट्टि जाने ठाउँ छ। मलाई चाहिँ समय छैन, म चाहिँ गइनँ। यो चाहिँ धुपी सल्लाह, धुपी सल्लाहमा अलिकति जमेको छ यो। हामी गाउँघरमा यो ऐरी गुराँस यस्ता यस्तीमा यो यस्तै सेतो टाइपको यो के हुन्थ्यो कि चराको जाँड भनेर हामी खुब रमाउँथ्यौँ। सो यो गेटबाट प्रवेश गरिसकेपछि अर्को पहाडमा आउनको लागि यहाँनिर आइसकेको छु। घन्टौँ हिँड्यो, घन्टौँ। यस्ता रमणीय ठाउँ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरू हिँड्नुपर्छ, बुझ्नुपर्छ, यो ठाउँहरूको अवलोकन गर्नुपर्छ भन्ने हो। ल साथीहरू, यहाँ पुरै हिउँ परेको छ, यस्तो सेतामै भएको छ नि यो वातावरण। ओहो, अहिले घाम चर्के पछाडि त झनै मनमोहक देखिएको छ।
म गएर आएको माथिको पहाड हो है। सो यहाँ चाहिँ नो स्मोकिङ अनि यो बोतलहरू, सोजुहरू, रक्सीहरू खाएर यसरी फाल्न पाइँदैन, खान पनि मनाइ छ भन्ने कुराको इन्फर्मेसन दिएको छ। यहाँनिर हजाङसिल टोइलेटहरूको व्यवस्था छ। यो जाडोले गर्दाखेरि ट्रेकिङ गर्ने मान्छेहरू आउँदैनन् भनेर होला बन्द गरेको रहेछ। के गर्ने, मलाई चाहिँ पस्न मन लागिरहेको थियो। ठिकै छ, म पनि हिँडिदिन्छु माथिपट्टि, अझै एकछिन जोस छ। ओ जोस सिद्धिन थाल्यो अलिअलि, बिहान खाजा खाएर आएको, औषधि खाएर आएको, फक्क पर्यो। ल साथीहरू, अब यो बाटो यो चाहिँ फेरि सिमेन्टको सिँढी टाइपको छ है। हेर्नु धुपी सल्लाहमा उहु वौ अच्छा अच्छा अच्छा, अनेक किसिमका वातावरणहरू यसरी संरचनाहरू बनाएर घुम्नलाई एकदम आनन्द बनाएको छ कि साथीहरू। शीतलता पनि भयो। अहिले चाहिँ ज्याकेटको भारी भइरहेको छ, तर के गर्नु, ठुलो ब्याग ल्याइएन। यस्तो उकालोमा फट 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 हिँड्न पर्ने, तर खुट्टा चल्दैन उकालोमा। आइया, बाहिरको चिसो, भित्रको पुरा फुल टेम्परेचर गर्मीले। हो ल, म फेरि अर्को डाँडामा आएँ साथीहरू। हो मान्छेहरू हिँडिरहेको अवस्था त छ, तर अहिले म भने एक्लै छु, एक्लै। ल हेर्नु साथीहरू, एक्लै, साथी न सँगै रङ्गी चङ्गी भन्नुपर्ने सास फुल्यो। उफ, वरिपरिको पहाड, यतापट्टिका यो टाकुराहरूमा पुरा हिउँ भएको अवस्था छ। त्यही ठाउँमा गएर अझै देखाउँछु। म चाहिँ फक परिसकेँ, अर्को ठाउँ यहीँबाट अर्को पहाड चढौँ कि भन्ने सोचेको थिएँ। कम्का यो चाहिँ यहाँभन्दा उतापट्टि केही निर्माण हुँदैछ। यो निर्माण कार्य पर्यटकीय स्थल बनाउने कार्य अझै पनि बढी काम नै उतापट्टि डेन्जर भएको हुनाले यो छोपेको हो साथीहरू। यो चाहिँ ग्रेड वाल भइरहेको तपाईँहरू देखिरहनु भएको छ। मैले माथिबाट पनि देखाएको थिएँ। अब म यस्तो ठाउँमा पनि जाँदैछु साथीहरू है। ओहो हो, हाम्रो ठाउँमा पनि, हाम्रो देशमा पनि यस्तो भौगोलिक वातावरणले यति साथ दिएको छ, के गर्ने, हामीहरू परदेशबाट यस्ता ठाउँहरूलाई यसरी व्यवस्थित गरिएको छ है भनेर देखाउने मात्रै हो। त्यो पहुँचसम्म हामीहरू पुग्न सक्दैनौँ भन्छन्, हुँदैन। मेरो भनाइ के हो भने यस्ता खालका संरचनाहरू तयार गरिदिएपछि पर्यटकहरूलाई भरपुर आनन्द दिन सकियो भने आफूलाई फाइदा हुन्थ्यो, गाउँठाउँलाई फाइदा हुन्थ्यो, देशैलाई फाइदा हुन्थ्यो भन्ने कुरा हो। हेर्नु यहाँ यत्रो समय म घुमेँ, यो ठाउँ यति वनपाखाहरू घुमेँ, यहाँ कुनै डेन्जर छैन, केही समस्या छैन, कुनै पनि समस्या त्यस्तो झर्न नहुने, जान नहुने, पुग्न नहुने ठाउँहरूमा जानु हुँदैन भनेर डेन्जरको सङ्केत गरिदिएको छ, लेखिदिएको छ। धेरै सेवा सुविधाहरू छ, केसैको समस्या छैन। साथीहरू, तपाईँहरू पनि यसरी घुम्न चाहनुहुन्छ भने आउँदा हुन्छ, घुम्दा हुन्छ बिन्दास। यहाँ पैसा लाग्दैन, के लाग्दैन।
आफू इन्जोय गर्ने, भरपुर आनन्द लिने हो। समय त आफूले मिलाउने हो। साथीहरूले भन्नुहुन्छ विभिन्न खाले कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ, तर कसरी समय मिलाउनुहुन्छ भन्नुहुन्छ। समय त आफूले मिलाए मिल्दो रहेछ साथीहरू, समय चाहिँ आफूले मिलाएपछि मिल्दो रहेछ। ड्युटी समयमा म चाहिँ बिहान गेम खेल्न पनि जान्छु, म क्लबतिर गएर ब्याडमिन्टन खेल्छु। बाँकी अलिकति कन्टेन्ट रिलहरू, फेसबुक रिलहरू, टिकटकहरू बनाउनु पऱ्यो भने म चाहिँ ड्युटी जाँदा आउँदा कमसेकम 45 मिनट 1 घन्टा समथिङ लाग्छ ट्रेनमा। ट्रेनमा बसी बसी एडिट गर्ने हो। अनि म यस्तो ट्रेकिङहरू गर्छु, हाइकिङहरू गर्छु, यस्ता यस्ती कुराहरू फेरि मैले छुट्टीको समय यसो समय मिलाएर अलिअलि एडिट गर्ने अनि फ्याट्ट पोस्ट गरिहाल्ने। त्यो पनि तपाईँहरूलाई मन परिरहेको छ, एकदम आभारी छु। समय त आफूले मिलाएपछि मिल्ने छ साथीहरू। अहिले चाहिँ टेक्निकल्ली यो प्रविधि पुरा डिजिटल प्रविधि भइसक्यो। सो यस्ता यस्ती कुराहरू पछाडिसम्म मेमोरिज हुनसक्छ भनेर म चाहिँ क्रिएट गरिरहेको अवस्था हो। थाकियो, अलिअलि यहाँको बारेमा सलम्याङ गर्नुपर्ने, अर्थात् यो ठाउँको वातावरणको बारेमा बताउनु पनि पर्ने, यो ठाउँहरू यस्तो छ है भनेर देखाउनु पनि पर्ने, हिँड्नु पनि पर्ने भएको हुनाले थाकेँ। केही छैन, हिम्मत हार्दैन, घुम्न चाहिँ त छोड्दैन, बबालै छ। म फेरि गर्दा गर्दै अर्को टप पोइन्टमा आइसक्न थालेको छु। ल, यहाँबाट बाइनोकुलरले यताउति हेर्ने ठाउँ पनि छ, तर यहाँ मान्छे छैन यतिखेर। सो म फेरि अर्को टपमा आइसकेको छु साथीहरू। अर्को टप भनेको यस्तो छ, यी चुचरै हो कि पहाडको पहाडै हो। परदेशको ठाउँमा यस्तो देखिँदा हाम्रै नेपालमा रहेको विभिन्न हिमशिखर आरोहण गरे जस्तो फिलिङ पनि हुन्छ, तर त्यति हैसियत त हाम्रो कहाँ छ र है। ल, म चाहिँ अर्को पहाडमा आएँ। माथिबाट पग्लियो होला भनेको त अझै पनि पग्लेको रहन्छ। ओह, वाह वाह, फाइनल्ली म यो अर्को टपमा आइसकेँ। यहाँ बाजेहरू आउनु भएको रहेछ ट्रेकिङको लागि। यस्तो बाजेहरू पनि आउनुहुन्छ, हामी त जवानै हो नि। यहाँ चाहिँ विभिन्न खाले डेन्जरहरूको यो गर्न नहुने भनिएको रहेछ। यस्तो उमेरमा पनि ट्रेकिङ आएर यहाँ आएर फलफुल खाँदै हुनुहुन्छ बाजेहरू। उहाँहरू भनेको कमसेकम 80 वर्ष 70 वर्षमाथि 80 वर्षसम्मको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। न्यासिमनिका यो चाहिँ पहाडको यो अर्को चुचुरा छ साथीहरू। यस्तो ढुङ्गाहरू मानव निर्मित जस्तो पनि छन्, प्राकृतिकले दिएको जस्तो पनि छ। माथि पहाडमा पनि चढेर एकचोटि हेर्न पर्यो भन्ने हो। यस्तो ठाउँ हो। यो पहाड चढेर अनि तपाईँहरूलाई यो वरिपरिको वातावरण अहिले चाहिँ हिउँ परेको छ। म चाहिँ लास्टै थाकेँ पनि। यहाँबाट देखिने पुरा दृश्य तपाईँहरूलाई सरसर्ती देखाउँदैछु। यतापट्टिको गाउँ, यो पहाड, हाम्रो गाउँबाट हेर्दाखेरि घुम्टेको ढुरी जस्तो देखिन्छ, यो घुम्टेको लेक घुम्टे सिद्ध भैरम भएको ठाउँ जस्तो देखिन्छ। हामी चाहिँ यस्ता प्राकृतिक पर्यटकीय स्थल, प्राकृतिक स्थलहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर लाग्नुपर्छ भन्ने हो। यहाँबाट देखिन्छ नि यो सबै पहाडहरू, त्यहाँ सबै जाने बाटोहरू छ। समय अभावको कारण ल हेर्नु त्यहाँ ठाउँमा पुरै जमेको छ, यतापट्टि त्यो पहाडहरू पुरै जमेको छ। यहीँ यहाँ तलबाट गाडीहरू छ। त्यो पहाडमा म गएर देखाएको थिएँ नि, त्यही पहाडमा जानको लागि यो ग्रेट वाल टाइपको यो देखिने ठाउँबाट जानको लागि आज समय कस्तो हुन्छ, यदि समयले भ्याएछ भने त्यो ठाउँमा पनि म गएर देखाउँछु, किनकि त्यो ठाउँ पनि एकदम रमणीय बनेको छ आज। सो यो ठाउँमा आइरहँदा मैले एकछिन बस्नै पर्यो होला। यो ढुङ्गामाथि चढेको छु, टपमा आएको छु, यो ढुङ्गामाथि यसरी चढेको छु। गर्मी भएर यो अफरोड किङ वा विन्ड प्रुफ वाटर प्रुफ ज्याकेट पनि खोलेँ, पसिना पसिना भएँ। यो वरिपरिको परिक्रमा तपाईँहरूलाई देखाउने प्रयत्न गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है साथीहरू है। अब म यहाँबाट एकछिन हावा खानु पऱ्यो, पसिना पसिना भइयो। एकछिन हावा खाएँ भने तलपट्टि झर्छु, तलपट्टि झरेर म अर्को ठाउँमा जाँदैछु, त्यो पनि हेर्नु होला। कन्टेन्ट निकै लामो भयो, तर तपाईँलाई अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा गरेको छु, अपेक्षा गरेको छु। तपाईँहरूले चाहिँ राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरूको हौसलाले, तपाईँको साथ सपोर्ट मायाले नै मलाई यस्तो ठाउँमा घुम्ने यावत कुराहरू देखाउने निकै ठुलो सहयोग पुग्नेछ, हौसला पुग्नेछ भन्न चाहन्छु साथीहरू। सल्लाहको रूपबाट अझै पनि यी जमेका हिउँहरू झर्दैछन्। बाजेहरू त्यहाँबाट तलपट्टि गइसक्नुभयो, म पनि अब तलपट्टि जान्छु। यो ज्याकेट अलिक तलतिर गएर लगाउनु पर्ला भनेर यो ज्याकेटलाई ऐसीकै तैसी बनाइदियो जाडोलाई। यस्तो छ कि ठाउँ। ओहो हो, माथि त चढियो, झर्ने कसरी? ओहो, फाइनल्ली म यो ठाउँबाट झरेँ। यो ठाउँ चाहिँ रहेछ है 342 मिटरको हाइटमा रहेछ। यो ठाउँमा आएर घुमिरहँदा मैले चाहिँ मेरो पुरानो साथी, जो म योभन्दा धेरै वर्ष पहिला, 8-10 वर्ष पहिला दुर्गा कम्पनीमा काम गर्दाखेरि मेरो भीमसेन खड्का साथी हुनुहुन्थ्यो। उहाँ र म आएर यही ठाउँमा आएर मैले खिचेका विभिन्न मेमोरिजहरू, तस्बिरहरू पनि अझ मसँग सुरक्षित छ। मैले भीम सरलाई पनि मिस गरेको छु, अनि याम दाईलाई पनि फेरि पनि मिस गर्न चाहेको छु। याम दाई हामी त अब यहाँ रहिरहँदा यस्ता खालका दृश्यहरू देखाउने बेलामा हामी आउँछौँ पनि। सो गर्मी भएर मैले चाहिँ ज्याकेट खोलेर एकछिन हावा खाएँ, ज्याकेट स्याकेट लगाएँ, ठुलो ब्याग पनि लिएन। सो लाउनै पर्यो, लाएरै हिँड्नै पर्ने हुन्छ। सो लगाएँ। तलपट्टि पनि अलिकति जाडो छ, माथिपट्टि भएर अलिकति गर्मी भयो। सो अब म यहाँबाट तलपट्टि जाँदैछु है फेरि है। तलपट्टि जाँदाको वातावरण पनि तपाईँहरू हेर्नुहोला। अब केटो फर्क्यो तलपट्टि है, स्टेप बाटोबाट कुद्दै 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 अब फेरि तलपट्टि जान्छ। अर्को पहाड जाने तागत चाहिँ छैन, यतिखेर सकियो। करिब लामै समय हिँडेँ एक्लै, कोही मान्छे थिएन। अहिले यहाँ माथि आएर मात्रै मैले दुई तिनवटा बुढाहरूलाई देखेँ। अनि उतापट्टिको त्यो पहाडमा एकजना यही वनको कुनै पनि जङ्गलको निरीक्षक टोली जस्तो मैले महसुस गरेको थिएँ। उहाँहरूलाई दुईजनालाई भेटेको थिएँ। अनि यहाँ आएर तिनजना 80 वर्षे बाजेहरूलाई भेटेँ। बाजेहरू सायद यतापट्टि जानुभयो कि भन्ने हो, यतापट्टिबाट तलपट्टि जानुहुन्छ कि भन्ने हो, तर म चाहिँ यतापट्टिबाटै आएको हुनाले यतापट्टि जाँदैछु है। यो चाहिँ ग्रेड वाल ल हेर्नु, यो टुप्पामा पनि पानी यसरी जमेको छ साथीहरू, खतरनाक हो कि यो। आच्छो छो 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 छो। जे होस्, यो चाहिँ यहाँको स्टेप बाटोको चाहिँ पुरा सोरेको रहेछन्, बडा मजा लाग्यो। नत्र यो ओह्रालो त फेरि झर्न निकै गाह्रो हुन्छ नि। मजा आयो, घुमेँ, रमाइलो लाग्यो। गर्मीले पनि फँक बनायो। यहाँ बाटो यस्तो छ नि ओह्रालो, ल यस्तो छ कि बाटो। ए अबै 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 चटक देखाउँदा फेरि चकचकीको चाकमा डाम लाग्यो जस्तो होला। ऊ हिउँ अच्छा अच्छा अच्छा, गर्मी भएर पन्जा खोलेको, विदाउट पन्जा चाहिँ हिउँ खेलाउने के को हुन्थ्यो अरे। ल गर्दा गर्दै म यस्तो ठाउँमा झरेको छु। फेरि यो पाखामा बडा जमेको छ। यामदाई र म आउँदाखेरि चित्रभानी गणेशहरूसँग आउँदाखेरि यहाँ हरियाली नै थियो वातावरण है। ठाउँ यही नै हो साथीहरू, तर विभिन्न समय परिस्थिति वातावरण यो फरक फरक भएको बेलामा तपाईँहरूलाई यसो देखाउँ भन्ने प्रयत्न गरेको छु। यस्तो छ यो हिउँ परेको अवस्था भएको हुनाले। आच्छा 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 आच्छा, बाटोमा फाल्यो भने यहीँ जमेर लिर्किन्छ। त्यही भएर म हेर्नु उकालो बाटो कति उकालो छ कि, त्यो उकालो बाटो यो ग्रेडवालको बाटो म चाहिँ तल फर्केको छु। यहाँ तल आउँदा त जाडो जाडो पो हुन्छ यार। ल हेर्नु त यो बाटो कति ओह्रालो छ, डेन्जर छ कि। हामी चाहिँ गाउँघरमा पनि ओह्रालो उकालो गरिने भएको हुनाले यस्तो ठाउँलाई चाहिँ खासै त्यस्तो त्यति खतरनाक मानिँदैन। यहाँबाट हेर्नु पर्दाखेरि साथीहरूलाई हेर्नु, यो वनपाखा पुरा सेतै छ है। सो म धेरै माथिबाट झरेँ, अब तलपट्टि जाँदैछु। एउटा दुईवटा मान्छेहरू आए जस्तो देखिन्छ, बडा डेन्जर छ। बजैहरू नासिमनिका नासिमनिका। हामीहरू ट्रेकिङ गरेर म चाहिँ फर्किँदै गर्दा दुईजना बजैहरू पनि आउनु भएको रहेछ। नचिनेकै भए पनि यहाँको सत्कार हो, संस्कारभित्रै पर्छ यो कुराहरू। हिंसा गर्ने, नमस्कार ठोक्ने, हिँड्ने गर्ने हो। बजैहरू हामी जस्तो यङ जेनेरेसनका मान्छेहरू अझै पनि मैले एउटा पनि भेटेन, अथवा मान्छे नै भेट्दिनँ। म चाहिँ अलिक छिटो निस्केको, मलाई अन्य ठाउँमा पनि जानुपर्ने थियो। सो अलिक पहिल्यै निस्केको हुनाले यत्रो जङ्गल घुमेँ, एउटा दुईवटा मान्छेहरू बाहेक भेटिनँ। एक्लै एक्लै घुमेँ, बडा मजा पनि लाग्यो। साथीहरूलाई मिस पनि गरेको छु। यस्तो ठाउँमा गइरहँदा हिँडिरहँदा बडा आनन्द आयो। दुई तिनजना साथीहरू भएर ट्रेकिङ गर्न पाएको भएपछि अझ खतरनाक हुन्थ्यो। अब ओ त्यहाँ पारि देखिने त्यो पहाड, अनि यतापट्टि देखिने त्यो पहाड, त्यहाँ पनि म गएर त तपाईँलाई त्यो गर्मी मौसममा गएर देखाएको थिएँ। तर माथि पुगेपछि लास्टै जाडो पनि भएको थियो। यसपटक पनि जाने भन्ने कि भन्ने हो, मलाई समयले त्यति साथ दिइरहेको छैन। प्रयास गर्छु त्यो ठाउँमा पनि गएर देखाउने है साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ लगभग अब फेदीमा झर्न झर्न थालेको छु। यहाँ भने सानो चिडियाघर जस्तो छ साथीहरू, चिडियाघर। यो चिडियाघरमा विभिन्न खाले जरायो, मृग अनि सामान्य यो मृग टाइपकै प्रजातिहरू नै देखिन्थ्यो, तर अहिले जाडोले सायद भित्रै छ होला। सानो चरीचरण क्षेत्र छ यहाँनिर। यामदाई हामी आउँदाखेरि देखेका थियौँ, यही ठाउँमा थियो, अहिले चाहिँ देखिरहेको छैन। तलपट्टि आयो, जाडो जाडो हुन थाल्यो फेरि यार। माथि पुग्दाखेरि त पुरा शरीर तातिएर गर्मी भएर उत्पात भएर मैले त एकछिन ज्याकेट पनि खोलेको, माथिबाट झर्दै गर्दा झन् तल झऱ्यो, झन् गाह्रो होला जस्तो पो छ त हो। ओहो, अब बल्ल यहाँनिर एउटा बुढो बाजे आएको जस्तो देखेँ।
안녕하세요.
안녕하십니까.
예.
너무 재미있습니다. 위로 올라가서 보면 너무 예쁜 게
예. 예. 좋죠. 저쪽으로 안 넘어가시고?
아니, 제가 저기로 버스 여기 저기로 올라가서
아, 올라와서? 그러면 여기로 해서 어디 가시는 거예요?
지금 시간이 때문에 예.
여기 인왕산.
아, 네네. 저기 예.
인왕산으로 올라가셔갖고 글로 내려가시면 멋있어요. 눈이 하얗게 덮여. 예.
저기도로도 가볼게요.
예, 그래요.
고맙습니다.
예.
안녕히 계세요.
또.
बाजेहरूले पनि यहाँको यो यस्तो रमाइलो ठाउँ छ, घुम्नुपर्छ भन्ने, ट्रेकिङको लागि त एकदम खतरनाकै ठाउँ हो कि। यो ठाउँमा एकदम बाजेहरूले पनि पुरा सिकाउनुहुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यहाँ यस्तो राम्रो ठाउँ छ भनेर सिकाउनुहुन्छ। कुनै पनि डेन्जर हुन्न कि, एक्लै घुमे पनि बडा बिन्दास तरिकाले सोधेपछि उहाँहरूलाई थाहा भएको कुरा थाहा छ भनिदिनुहुन्छ, या त थाहा छैन भने यस्तो ठाउँमा गएर सोधेर अनि गर्नु भनेर उहाँले चाहिँ इन्फर्मेसन दिनुहुन्छ। यहाँको यो चाहिँ संस्कार चाहिँ एकदम हामी सबैले सिक्नै पर्ने छ। हाम्रो नेपालमा पनि यो खालको संस्कार नभएको त होइन, तर त्यस्तो अब भन्दा अब आफ्नै देशलाई चाहिँ इन्सल्ट गरेको हुन्छ। तर अलिकति यस्ता यस्ता गतिविधिबाट हाम्रो देश, हाम्रो गाउँठाउँले पनि सिक्नुपर्छ भन्ने लाग्छ साथीहरू। यहाँनिर यो सानो चिडियाघर हो, यहाँनिर मृगहरू हुन्थे, जरायाहरू हुन्थे, आज चाहिँ देखिन्न क्या हो। वाह, यतापट्टि सेताम्मे छ पुरै। त्यो बाजेले भनेको त्यो पहाडमा पनि गएर हेर्नुपर्छ, बडा रमाइलो छ भन्ने कुरा गर्नुहुन्छ। हुन पनि हो, यस्तो ठाउँमा गयो, यस्तो बेलामा गएपछि अझ रमाइलो देखिन्छ भन्ने कुरा पनि हो। तर समयले अलिकति साथ दिन्न कि भन्ने जस्तो लागिरहेको छ। माथि गएर आएँ, बडा रमाइलो लाग्यो, थकाइ पनि लाग्यो अहिले त है, खतरनाक भयो कि रमाइलै भयो। यो ठाउँमा हुन्थ्यो जरायोहरू, अहिले चाहिँ छैन, सेताम्मे छ अझै पनि। वो ओहो हो, चराचुरुङ्गीहरू छोड मेरो बाटो छोड भन्नुपर्ने हो। माथिबाट झर्दै गर्दा बडा आनन्द। यो चाहिँ खतरनाक ट्री चाहिँ सल्लाहको रुख, धुपी सल्लाहको रुख खतरनाक सजाएर राखिदिएको छ। वाह, तलबाट झरेपछि यो एरियातिर चिडियाघर छ नि त यहाँ मुनिपट्टि। सो यहाँ अलिकति बारबन्देज गरेको छ। म कहाँबाट आएको साथीहरू, माथि जङ्गलबाट आएको, म तल झरिसकेँ। उहुहुहु, ओहो, ऊ अच्छा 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 अच्छा, ऊ यति आएछ। आचो, अब चाहिँ यो ग्रेट वालै वाल तल झरेर अनि बसको बाटो आउँछ, हाइवे मतलब बस चढेर जान सकिने ठाउँ आउँछ। त्यो ठाउँमा गएर म तपाईँहरूलाई कसरी आउनुपर्छ यो ठाउँमा आउनको लागि, हामीहरू चाहिँ साइकलमा पनि आउँथ्यौँ, प्रायः आउँदाखेरि म साइकलमा हिँड्ने गर्छौँ, साइक्लिङ गर्ने गर्छौँ, त्यत्तिकै रमाइलो हुन्छ। तर तपाईँहरू साइकल छैन, बसमा आएर तपाईँहरू यो ठाउँमा आएर यसो घुम्ने अवलोकन गर्ने गर्नुहुन्छ भने कति नम्बर बस कहाँबाट जाने भन्ने तपाईँहरूलाई उत्सुकता पनि लाग्न सक्छ। त्यो कसरी आउन सकिन्छ भने हामी चाहिँ सिटी हलको यो राष्ट्रपति भवनको त्यो एरिया छ, त्यो एरियामा आएर हामी चाहिँ सानो एउटा नगर बस होइन, नगर बस भन्दा नि त्यो सानो यो टोलको बस जस्तो छ, सानो 09 लेखेको अनि 11 11 नम्बरको खुङखु अथवा सिप 11 भन्छ यहाँ। त्यो बस चढेर 9 नम्बर अथवा 11 नम्बर बस चढेर हामी यो पहाडको फेदीमा आउँछौँ। फेदीमा आएपछि तपाईँहरू यस्तै खालका यो माथि जाने थुप्रै बाटाहरू छन्। एउटा बाटो समातेर तपाईँहरू त्यो जङ्गल पुरै घुम्ने हो। त्यहाँ माथि गएपछि लोकेसन हेर्न पनि पाइन्छ अनि लोकेसन ट्र्याक दिएको हुन्छ, त्यो पनि हेर्न पाइन्छ। अनि बाटाहरू पनि कहाँबाट जाने भनेर एरोहरूले देखाइदिएको हुन्छ। त्यो हेर्दै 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 तपाईँहरू यो वन जङ्गल पुरै घुम्न सक्नुहुन्छ। अनि यत्रो वन जङ्गल घुमिसकेपछि फर्केर फेरि तपाईँहरू यदि साइकल छैन भने साइकलमा पनि आउन सकिन्छ, नजिकै छ साइकल। यदि साइकल छैन भने यहाँबाट यो झरेर फेरि त्यही ठाउँमा झरेर पनि बस चढेर जान सकिन्छ, त्यही बस त्यहाँबाट रिटर्न हुन्छ। अनि यहाँबाट पनि अर्को 1020 इलखुङ इखुङ 1020 1020 नम्बरको बस यहाँबाट जान्छ। यहाँबाट फेरि त्यो हामी जाने सिटी हलतर्फ अथवा कहाँ पुग्नुपर्ने त्यो ठाउँमा सोधेर त्यो ठाउँमा गएर फेरि हामी चाहिँ अवतरण गर्न सकिन्छ साथीहरू है। सजिलो छ यो ठाउँमा आउनको लागि, घुमफिर गर्नको लागि कुनै समस्या हुँदैन कि। यसरी तपाईँहरू देखिसक्नुभयो, म एक्लै घुमेँ, एक्लै घुम्नुपर्ने साथीहरूसँग थियो, तर आज याम दाईको पनि विशेष आफ्नै व्यक्तिगत अलिकति काम थियो, उहाँले चाहिँ समय यतिखेर हुन्छ भन्ने फिक्स थिएन र अनि याम दाईलाई मैले बोलाइनँ। म खास बिहान एक्सर्साइज जान्थेँ साथीहरू, क्लब जान्थेँ। क्लबमा जाँदाखेरि पुरा हिउँ जमेको थियो कि म ब्याडमिन्टन खेल्ने ठाउँमा। अनि म त्यहाँबाट अब उठ्यो त उठ्यो, अब के गर्ने, जान्छु जङ्गल भनेर अनि यहाँबाट हिँडेको। फाइनल्ली म जङ्गल पनि आएर फर्केँ। यो चाहिँ चिडियाघरको ठाउँ हो साथीहरू। यहाँनिर ऊ त्यहाँ भेडाहरू त खोरभित्र रहेछ, ऊ तपाईँहरू त्यो देख्न सक्नुहुन्छ। सो बडा रमाइलो छ ठाउँ। यहाँ चाहिँ के लेखिदिने होला भनेपछि साराङ्गे लेखिदिनु पऱ्यो। साराङ, साराङ्गे भनेको यो पानको पात अरे, पानको पात भनेको I love you अरे। त्यसको पछि यो कसले कुन चाहिँले सिकाइदिएको रहेछ। ल यति पग्लिँदाखेरि कति मान्छेले हेर्नुहुन्छ, कुन चाहिँले बनाएछ यहाँ भन्लान्। यहाँ यस्ता खाले उटपट्याङहरू त धेरै नै हुन्छन् फेरि है, म भन्दा नि उटपट्याङहरू धेरै हुन्छन्। यत्तिको बनाएपछि त ए वा हात हात भन्छन् यहाँको मान्छेहरूले, हात बनाइदिएको। ल के के हो के के, यो हिउँबाट धेरै आकृतिहरू बन्छ। सो अब म तलपट्टि आएको छु अब बस चढ्ने ठाउँमा है। बस कसरी चढ्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई अलिकति सलम्याङ गरिसकेँ मैले, अर्थात् यस्ता यसरी आउनुपर्छ भन्ने कुरा जानकारी दिइसकेँ। बडा रमाइलो भयो, आइयो। बसबाट 1020 1020 बस नम्बरमा बसमा चढेर आएपछि यहाँबाट फेरि झरेर यहाँबाट पनि हामी उतापट्टि गएर तल झर्न सक्छौँ, त्यो कुरा पनि हो है साथीहरू। यहाँबाट गेट प्रवेश गर्ने ठाउँ छ। सो यसरी म यति ठुलो पहाड एक्लै परिक्रमा गरेर आएँ। अब म यो बस चढ्ने ठाउँमा आइसकेको छु। यो बस चढ्ने ठाउँमा आए पछाडि जो म त्यो पहाड देखाएको थिएँ नि, त्यो पहाड पनि जान सकिन्छ भने यहाँबाट हामी उतापट्टि घरतर्फ पनि जान्छौँ, जान मिल्ने ठाउँ छ। 1020 नम्बर चढेर आएपछि यो ठाउँमा आइन्छ है साथीहरू। यो खालको लोकेसन देख्न सकिन्छ है साथीहरू। तपाईँहरू यो लोकेसन देख्नु होला साथीहरू। तपाईँहरू मैले भने नि, यो सिटी हलको यतापट्टि राष्ट्रिय भवनको पछाडिबाट तपाईँहरू यो 1020 अथवा 7022 7022 अथवा 1020 नम्बर बस चढेर आएपछि यो ठाउँमा अवतरण गर्नुहुन्छ तपाईँहरू। यो ठाउँमा अवतरण गरेपछि यहाँबाट पनि तपाईँहरू माथि गएर तपाईँहरू यो जङ्गलको परिक्रमा गर्न सक्नुहुन्छ। अनि फर्किने बेलामा पनि जङ्गल परिक्रमा गरेर आउनुभयो भने यो खालको लोकेसन छ है साथीहरू। तपाईँहरू यो खालको लोकेसन देख्न सक्नुहुन्छ। यो खालको लोकेसन तपाईँहरू देख्नुभयो भने तपाईँहरू जङ्गलमा घुम्न जाने ठाउँ आयो भनेर तपाईँहरू जान्दा हुन्छ। सो अन्तिमसम्म जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो, फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जुन ठाउँबाट जुन देशबाट जतिजनाले मलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु भयो, सबैलाई एकमुष्ट नमस्कार, हार्दिक धन्यवाद भन्दै अर्को कन्टेन्टमा फेरि भेट हुनेछु। अब चाहिँ जाँदैछु पहाडमा, पहाडमा गएर पनि त्यो वातावरण देखाउँला। अहिलेको कन्टेन्ट धेरै लामो भएर पार्ट 2 तपाईँलाई देखाउँदैछु। फेरि नेक्स्ट कन्टेन्टमा जुटाउँला है त। Bye bye.